लपन छप्पन, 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा। लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा। मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका, लर्खरिँदै आएका। यस्तै छ हजुर, कहीँ गए नि भेटिने गाह्रो सज्जन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन, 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 लप्पन छप्पन। लप्पन छप्पन।
किला बाने साँडे जस्तो नहो।
ए सल्लन पानी होइन, मैले के गरेर मलाई यसरी?
तँ जस्तो फटा दुनियाँ कुरा गरेर, दुनियाँ मान्छे भड्काएर, दुनियाँ मान्छेलाई चाहिँ घर परिवार भत्काएर।
कहाँ लाने मलाई?
अध्यक्ष कहाँ लानु? अध्यक्ष
आली खौरेर।
होइन, मेरो आज उहाँ बारीमा काम थियो।
गाउँ भड्काउने।
पर्छ, छिटो जाउँ, यहाँ हल्ला गर्ने होइन।
गाउँ भड्काउने।
गाउँभरि चाहिँ
यताको कुरा उता ठोस्या छ, उता कुरा उता ठोस्या छ।
कहाँ गएछ?
तेरो जुवाको रेखी पलाहा भन्दैमा जे पाए त्यही गर्ने। नगिन, आज इन्साफ चाहिन्छ हामीलाई। अझ करेन्ट लागेको साँडे जस्तो हुन्छ।
ए, लौ न, लौ न, बर्बाद।
यसलाई ल, हजुर, हजुर।
ए, होइन।
ए, वडा अध्यक्ष हजुर, कता हुनुहुन्छ?
वडा अध्यक्ष बा, यहाँ बाहिर निस्किनु
बाहिर निस्किनु पर्यो,
बाहिर निस्किनुहोस् हजुर।
मुन्छे बसी न्याय निसाफ गर्ने हुनुपर्छ।
न्याय दिनु पर्यो हामीलाई। यसले गर्नु गर्यो गाउँमा।
वडा अध्यक्षज्यू। वडा अध्यक्ष त छैनन् कि क्या हो? यो दाइले सोध्नु पर्यो। होइन है दाइ, वडा अध्यक्ष कता हो?
भाग्ला है यो, भाग्ला फेरि।
वडा अध्यक्ष त घुम्नु जानुभएको छ छोरालाई लिएर।
ए खोया बिर्के, अध्यक्ष रहन्छ नि त, अब हामी मास्टर बा कहाँ न्याय खोज्न जानुपर्छ यसलाई लिएर।
हो। मास्टर बा त छैन, मास्टर बा त छैन, मास्टर बा त छैन।
मास्टर बा नभएर के भयो त? अब त पालो मेरै हो नि त। किनभने मास्टर बा पनि छैनन्, अध्यक्ष पनि छैनन्। अब बिदानङ्गीको पालो न्याय गर्ने। अब म गर्छु न्याय अब।
ए, कान्छा मास्टर मर्या छ, अरूले निसाफ गर्ने?
ए सल्लन पानी, अब निसाफ भनेको काका, ए, काका त के भन्नु, कान्छा मास्टरले पो गर्ने। तिमीलाई बिदाङ्गी बुढा, तिमीले निर्णय गरेर हुन्छ कान्छा मास्टर हुँदा हुँदा? कान्छा मास्टर भएपछि मलाई टेन्सन छैन, छैन, छैन।
रमाउँछ सधैँ।
सुन्नुहोस् बिदाङ्गे बा, गाउँमा कान्छा मास्टर छ भन्ने कुरा तपाईँले नबिर्सिनुहोस्।
ए खोया बिर्के, मास्टर बा त चाहिँ पढेर मास्टर भए, यो कान्छा मास्टर पढेर भयो कि नपढिकन भयो?
पढेर भए पनि नपढेर भए पनि मास्टर भनेपछि मास्टर हो, त्यहीँ माथि कान्छा मास्टर।
ल, सही हो बाबु, सही हो। ल त, कान्छा मास्टरले सही फैसला गरिदिन पर्यो पिपल बोटेलाई। कसो बाबु?
ल्याएर, ल्याएर। हामीलाई भनेको न्याय निसाफ चाहियो।
चाहियो।
जसरी हुन्छ एउटा बुद्धिमत्तापूर्ण निर्णय चाहियो।
चाहियो।
न्याय त
र यसलाई ठिक पार्न पर्यो।
यो फटा हो, यो फटा। यसलाई निर्णय गर्नु पर्यो राम्रोसँग।
कान्छा मास्टर जस्तो मान्छेले उठेर यसरी निर्णय दिँदैन, गएर बसेर निर्णय दिन्छ।
यो हो नि त निसाफ गर्ने पारा। यसरी खुट्टा फप्टाएपछि बल्ल माथि यो बुद्धि बिर्को नि खोल्छ।
सुन्नुहोस् गाउँले दाजुभाइहरू, यहाँ यो पिपल बोटेले गाउँमा सबैलाई भड्कायो भनेर भनियो, तर भड्काउनेको मात्र गल्ती होइन, भड्किने पनि गल्ती हो। यो त बालक हो, भर्खर जुङ्गाको रेखी बसेको छ। अब यसले भड्कायो भन्दैमा सबै भड्किने, त्यो त भएन नि। त्यही भएर पिपल बोटेलाई बालक भएको हेक्का राखी बाइज्जत बरी गरिन्छ।
यहाँ यस्तो बालकलाई यसरी च्याप्प समातेर राख्ने हो, उताबाट निसाब आइसक्यो नि।
कति साह्रै कुइनोले भुँडीमा हानिदियो पिपल बोटे, मारिदिउँ जस्तो रिस उठ्यो। आइया आइया।
होइन है बा, फाउन जान लागिसक्यो।
के मतलब भयो त? अब फाउन गए चैत आउँछ, चैत गए वैशाख आउँछ, वैशाख गए जेठ आउँछ, जेठ गए असार आउँछ, असार गए साउन आउँछ।
बुढा, तिमीलाई पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भयो भनेर तिमीलाई मैले गतिमिति सोधे हो।
के त?
मेरा लागि केही गर्नु पर्यो भनेको।
हे भगवान्, अहिलेसम्म जे गरेको छु सब तेरै लागि गरेको छु बाबु, मैले कसको लागि गरेको छु? कुरा गर्छ। यो घर छ, श्री सम्पत्ति छ, सब तेरै लागि हो बाबु, तर म चिप्लेपछि मात्रै।
के हार्ने हो त्यो श्री सम्पत्ति भएर, त्यो घर भएर बस्न लायक हुन नि पर्यो, मन रमाउन नि पर्यो।
ए बाबु, बस्न लायक नभए सुत्न लायक त छ नि मेरो घर।
कुरो बुझ्ने
सुत्न जा घर ओछ्यानमा 3 प्रहर खाना पाएकै छ। बुढो बाबुले चाहिँ नि त्यो आगो फुकेर भात पकाइदिएकै छु। भाँडा माझ्न त मुन्छे भन्यो भने आ मेरो पेट दुखाएको छ भन्छ। खाने बेला कहिले पेट दुखाएको छ भन्छस् तैँले?
खाने सुत्ने भन्ने त भइहाल्छ नि भनेको।
के चाहिँ भएन भन्न त?
त्यो खाटा सुत्दाखेरि निद्रा नि लाउनु पर्यो नि। उहाँ कहाँ हो के भन्थ्यो, पैसाले चाहिँ खाट आउँछ निद्रा आउन्न भन्थे। यहाँ हाल त्यो भएछ आफ्नो कुरो बुझ्दैनौ बुढा।
ए भगवान्, आँसु झारे केटोले आँसु। भनेको तात्पर्य तैँले जोडी हुनु पर्यो भन्न खोज्यो होला छैन?
खै अब जम्मै कुरो एकैचोटि प्वाक्क के भन्ने, फेरि शास्त्रमा के लेखेको हुन्छ भनेर नभने अनि मैले।
गर केटोले बिहे गर्ने सुरु गर्यो। अहिलेसम्म लप्पा मात्रै गरेको थियो, लप्पा मात्रै गरेर पुगेन। तर मेरा कुरा सुनाउने भने तैँले फेरि बिहे गर्दिनँ भन्छस्। कुरा गर्यो। ऊ बेला त चाहिँ यो 2 वर्ष कि 3 वर्ष कि हुँदाखेरि तेरी आमा मास छर्न जाँदाखेरि त्यति बेला मलाई चाहिँ एक्लै उ गर्न झ्याउ लागेको थिएन होला। मैले हालै अर्को स्याउ त कुरो गर्छ, उसैले दुःख पाउँछ भनेर चाहिँ नि रात दिन नभनिकन सेवा गरे। त्यो बेलाको दिन कति मजाको थियो। टक्क हल्का सास सास परेर लाग्यो। मैले गीत गाउँथेँ यताबाट, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
लाएर लाएर बुढा, यस्ता पुरानो थोत्रा गीत गाएर हुन्छ? अहिले यो गीतका पनि अर्थ चेन्ज भइसक्यो। कुरो बुझ्ने होइन।
कस्तो भयो?
मैले अहिलेसम्म जे कुरा गरेको छु, तिमीले मलाई साना हेऱ्यौ, टुरो भएर हेऱ्यौ, आमा कोही भनेर हेर्यौ। मैले पनि त तिमी अब बुढो हुन लाग्यौ, तिम्रालाई ल्याएर तिमीलाई सुख होला, तिमीलाई सेवा गर्ने भनेर मैले मेरो कुरा हेरेको।
ल
बुझ्ने होइन। अब त्यो गीतैको कुरा हेऱ्यौ, केही मिठो बात गर, ब्यालेन्स त मोबाइलमा सकिँदैछ, केही मिठो बात गर, ब्यालेन्स मोबाइलमा छँदैन छ, भरे फेरि रात परेसी फेरि कल त छँदैछ। भन्छन् आजभोलि।
क्या गाइस बाबु, क्या गाइस, मुटुमै हान्यो।
गीत गाएपछि समसामयिक यसरी समेटिने गाउनु पर्छ।
हो, त्यसो भने मनी गाउँ त अहिलेको समसामयिक गीत।
यो जस्तो होइन नि, परिस्थितिलाई बुझ्ने गीत गाउनुहोस्।
ल, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन। तालीपिट।
ऐको भन्दा अलिकति चित्त बुझाउने बाटो भएको गीत चाहिँ हो, तर यो गीतको पनि मर्म हेर्नु भए चेन्ज भइसक्यो।
के भयो गीतको मर्म?
मुन्छे भएपछि अहिलेको सबै परिस्थिति समेट्ने तरिकाले बनाउनु पर्छ नि गीत।
कस्तो भयो त्यो गीत?
अँधेरोमा बस्ने रहर हुँदैन, तर अँध्यारोमा नबस्ने मुन्छे हुँदैन।
हुँदैन,
उज्यालोमा जाऊ कुन ठाउँ जाऊ, लोड सेडिङ नहुने सहर हुँदैन।
वाह वाह वाह,
यसरी कुरो बुझ्नु पर्यो।
तर गलत। पहिला वाह वाह भनेपछि छ्या छ्या। अहिले वा कुलमानले पुरै झलल बनाइसक्यो। के को चाहिँ लोड सेडिङ नहुनु? लोड सेडिङ त हुँदैन अब।
दुनियाँका घर उज्यालो होला, तिमीले विद्युतको महसुल तिरेको र हामी उज्यालो बस्ने।
साँच्ची हो, विद्युतको महसुल नतिरेको 6 महिना कति पो भयो क्यारे है, प्राधिकरणले आएर च्वाट्ट काटेको। जुन बेलासम्म मैले महसुल तिर्थेँ त्यो बेलासम्म लोड सेडिङ भएर बत्ती बल्न पाइन्थेन। अहिले महसुल नतिरेर लाइन काटिदिएको, फ्याट्ट कुलमानले झलल बनाइदिइहाले। के कुरा आयो। ल बाबु, तेरो मर्म मैले बुझेँ, तर तेरो मर्मभन्दा पनि पहिला एउटा काम के गर्नु पर्यो?
एउटा कुरा यस्तै हो कि बा, एउटा मात्र मान्छे असल हुँदाखेरि त्यत्रो व्यवस्थामा परिवर्तन आउँदो रहेछ।
आउँदो रहेछ हो।
तिमीले पनि मलाई एउटा सही नजरले हेऱ्यौ भने मेरो पनि जीवन हराभरा हुन्छ भनेर यत्रो कुरा गरेर बुझ्दैन।
ठिक छ। अब त्यो एकचोटि म त्यो अस्ति त्यो भूकम्पको छानबिनको टोली आएको थियो क्या नगरपालिकाबाट, अनि त्यो खोया बिर्केको घरमा खोया बिर्के रहेनछन्, अनि त्यो खोया बिर्केको विवरण टिपेर ल्याइदिनु त, घर चर्क्यो भनेको छन् भन्नुभएको थियो। म एकचोटि खोया बिर्के कहाँ गएर त्यो विवरण टिपेर आउँछु नि त। त्यति बेलासम्म त अब त्यही सेलोकुमारी भाटामा डेटिङ बस्नु जान, अब तेरो काम त्यही थियो।
गर्नै पर्यो नि। अब तिमीले अरू कुरा बुझ्दैनौ, जाऊ तिमी समाज सेवै गरेर बस, घरको सेवा गर्ने भएन।
ल ल ल ल ल ल, म लागु त भाउ।
मैले नजाऊ भनेर जान्नौ तिमी बुढा।
सही भनिस्। Actually by the way don't worry, no problem, I am going to the कुन्नी के खोया बिर्के हाउस।
मलाई नि हाम्रो बुढाको त के हो के हो शङ्कै लाग्यो। कहिले नपढे जस्तो पनि अर्थ, कहिले यति धेरै फटाफट अङ्ग्रेजी हाँकेरै गयो। ठिकै छ, अब बाबाटै अनुमति पाएपछि त डेटिङ त बस्नै पऱ्यो नि, लाग्छ त।
लप्पन छप्पन।
आया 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 आया, शिवजीको बुटीले मलाई गर्नु गर्यो। शिवजीको बुटीले यही बेला सुहानी माइत गएर बिचल्ली बनाए, झ्याङ्किरी पनि छैन, छोरी कहाँ मऱ्यो अलि। आइया कोखै दुख्यो आइया।
बा, मेरो हाँस्ने रोग त उताबाट ट्रान्सफर भएछ क्या हो? हाँसेको हाँसै हुनुहुन्छ बा। बा, बा उता माथि सुत्नु आउनु त।
भात लिएन छोरी भात।
कति खाने के भात? अघि भर्खर पकाएर दिएको होइन, चामल नै सकिन्छ, मम्मीले गाली गर्नुहुन्छ। म त अहिले जान्छु मुन्छेसँग, हेर्नु यस्तो गर्नुभयो भने। बा, बरु म हाँस्न छोडिदिन्छु, 5 दिन बस्छु। हजुर यस्तो नगर्नु न के, मलाई मेन्टलको छोरी भन्दैनन् क्या हो, फेरि मुन्छेले भगाएन भने क्या नि हो?
के को मेन्टलको छोरी बन्ने नि? शिवजीको बुटी खाएर आज 4-5 दिन त हो नि हाँस्नलाई, धेरै हाँसेको छु र लगातार 5 दिन भएको छ। अलिअलि होस छँदा त मैले दिन पनि गनेको छु। बढी कुरा नगर। तेरो आमा खोइ माइत गयो भने अहिले आएन त।
हामी जन्मेदेखि हाँस्दा नि यति बेइज्जत गरेको छैन, 5 दिनमै इज्जत फाल्नुभयो। बा कति हाँस्नु भएको के, बाको त नटबटै फुस्क्यो कि क्या हो, खै दिमागतिर पनि सबै सर्ट भएछ, करेन्ट लाग्ला भन्ने डर भइसकेछ। कति विधि खानु भएको त नि शिवजीको बुटी पनि बाउले केरा खायोस् न स्वाद पाओस् भनेर।
शिवजीको भक्तिले खानुहोस् भने खाइदिएँ। अबि
शिवरात्रिको दिन आफू भाङ धतुरो खाने हो र त्यो भाङ धतुरो खाओस् भनेर त्यो दिन मनाउने हो र? झन् शिवजीले खानुहुन्थ्यो, भक्तले नखाओस् भनेर पो शिवजीले त्यो दिन मनाए त।
मैले त सोचेँ त्यही बुटी खाएर आफ्नो घर परिवार भगवान शङ्करले जस्तै रक्षा गरौँला भनेर सोचेर खाइहालेँ।
म रक्षा गरिहाल्थेँ नि, भगवान शङ्कर चाहिँ किन चाहियो?
आफूले रक्षा गर्नुपर्ने भयो।
मेरो घरबार नै नबन्ने भयो, म त इज्जतै फाले नि बाले। अनि शिवजीको बुटी कि के चाहिँ कसले खुवाएको नि, त्यत्रो विधि खुवाएर छ्या।
कसले खुवाउने नि, पिपल बोटेले। त्यो दिन मलाई अझै दिमागमा आइरहन्छ, घुमिरहन्छ। चरा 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 ए मेरो काली भैँसी पाडी। अब वैशाखतिर त यसले नै राँगो लेला जस्तो छ, टन्न मोटा छ। चरा चरा चरा, हरियो हरियो खाँदै काल्ला काल्ला जाऊ। ल ल चरा। यसैले मलाई उँभो लाउँछ, खसी बोका भन्दा भैँसीले मलाई फापिराख।
ए सल्लन पानी। स्याउती काका नमस्कार।
ल भाग्यमानी।
के नमस्कार भन्नु, जय शम्भु।
ल ल बाबु ल।
अनि कुन चाहिँ भैँसी हो यो तपाईँको? मुडुली भैँसी हो कि लेडी भैँसी हो कि? तपाईँको त अनेक अनेक भैँसीहरू।
त्यो काली हो एउटा, एउटा चम्पा, त्यो उतापट्टि बिचको चाहिँ नि फुलमाया।
चम्पा? हाम्रै गाउँकी चम्पा त होइन होला नि।
एउटा नाना चम्पा आइ ल कस्ता कान ठाडो गरेर हेर्छ।
अब एउटा कुरो छ, जय शम्भु।
ल ल
हर हर महादेव भन्नुहोस्, म एउटा कुरो दिन्छु तपाईँलाई।
अब लौ नि त, लौ बाबु।
बस्ने नै हो, पलेटी नै।
बसौँ नि त। I I I
आइया, फेरि अन्त अन्त जाला, अर्काको बारी खाला, हुन त कहिले नखा होला।
त्यो अर्खलेको त्यो बाली खाइदिएला भन्ने डर, त्यसले त टिक्न खाने दिँदैन त्यो बुढो अर्खलेले।
अनि दिउँसो चाहिँ अर्काको बाली खाला भन्ने, राति राति लएर चाहिँ घाँसै चरेर ल्याउने। बुढाको बानी कहिले बुझिन सक्दो रहेछ।
यस्ता कुरा गोप्य राख्नुपर्छ।
सही छ। जय शम्भु।
शम्भु शम्भु।
हर हर महादेव।
हर हर महादेव।
ल अब एउटा कुरो निकाल्छु, त्यसपछि हामीले धेरै कुरा गर्नुपर्छ। हुन त यो खाएपछि कुरा गर्नै पर्दैन, अटोमेटिक अटोमेटिक आउँछ बुढा। ल सुरु गरौँ है त। आज त शिवरात्रि, शिवरात्रि मनाउन न ल्याएको स्याउती काका। सुँघ्ने होइन, सिधै लिने हो यसलाई, सिधै हर हर महादेव भनेर, जय शम्भु भनेर। अब रातै शिवको, हुन त शिवको नाम पारेर तपाईँ हामी पनि त शिवै बन्ने हो नि।
डुप्लिकेट पिपल बोटे डुप्लिकेट शिव बन्ने हो।
हुन त कहिलेकाहीँ कृष्ण कन्हैया पनि भन्ने गरेका छन्। अब कृष्ण जन्माष्टमीको दिन कृष्ण कन्हैया बन्ने हो, शिवरात्रिको दिन त शिवै बन्ने हो नि।
बन्ने। ल ल ल।
अनि यसलाई खुसुक्क पारेर यसलाई कसरी हुन्छ तपाईँले सेवन गर्नु पर्यो स्याउती काका।
मैले त अहिलेसम्म खाएको छैन।
ल कहिले नखाकाले खानाको लागि त शिवरात्रिमा खाने भनेर बनाएको यो चिज। अब हरेक कुराको चाहिँ सुरुवात गर्ने दिन भनेर चाहिँ यो शिवरात्रिलाई लिइन्छ, बुझ्नुभयो? जसरी साना साना बालबालिकालाई भात खुवाइ भनिन्छ नि, त्यस्तै गरी यस्ता यी गाँजा भाङ धतुरोको सुरुवात गर्ने दिन हो शिवरात्रि।
ए ए
नखाकाले त झन् खाने हो, खाकाले त सधैँ खाइहालिन्छ नि। बरु यताउति चाहिँ नभनिकन खानु होला है।
पिपल बोटेको जुवाको रेखी पलाउनु, बुद्धि पलाउनु एकसाथ।
अनि यो मेरो भएभरको छोटो मोटो आफ्रो पाप्रो पात कटनी हुन्छ यो तानेसी।
कस्तो कुरा गरे होला। अब हुन त अर्को एउटा कुरो पनि माग्न मन लाग्थ्यो, यो नखाई माग्दाखेरि तपाईँ रिसाउनुहुन्छ होला, खाएपछि माग्नु पर्ला।
ल ल ल।
के भनेर सोध्नु भएन, नत्र बुढा यो पाएपछि मक्का छन्। अब सोधे भए त छोरीकै हात भन्नुहुन्थ्यो नि, बुढाले सुने कि क्या। ल अब तपाईँ यसलाई सेवन गर्दै गर्नुहोस्। तपाईँको भैँसी पनि एकदम राम्रोसँग चरेको छ।
ओहो, त्यो चम्पा आइ आइ।
ल ल ल, अब तपाईँ राम्रोसँग बस्नुहोस्, म त लागेँ है।
ल।
गुन्जाले पनि बोला छ, आज सबै ठाउँमा गएर वितरण कार्यक्रम छ क्या। ल लागे, जय शम्भु।
ल ल ल ल शम्भु। ल भाग्यमानी, यो पिपल गोटेले मेरो भविष्य उज्यालो बनाउनलाई पटक पटक मेरो चाहिँ सेवा गर्नु गरेछ। यो मान्छेको ऋण चुक्ता गरेर मैले कहिल्यै नसक्ने भएँ। आइ आइ आइ। कुरा यही हो छोरी।
पिपल बोटेले खुवायो भन्दैमा आफू खुब खानु पर्ने नि। त्यो पिपल बोटेलाई त मैले जाने हो, मुन्छेलाई भनेर राम धुला हान्न लाउने हो। बच्चा जस्तो खालि गोटी गोटी खेले हा, मेरो जति दिमाग नै छैन भनेर, नत्र त ह्यान्डसम त थियो नि, उहिले त्यही सब भाग्न खोजेको थिएँ नि। के गर्ने, दिमागै छैन बच्चा जस्तो भएन भनेर मेरो बालाई खुवाउने त्यसले। त्यसको बाउलाई मास्टरलाई गएर भनिदिनु पर्ने अनि खान्थ्यो नि। अर्काको बुवालाई हेर नभए बेलामा पैसा सक्ने भयो नि, अस्पताल लानुपर्ने पो हो कि। जेन्टल त थियो अलिअलि, सुड्डो मेन्टलै भयो क्या हो। त्यो पिपल बोटे गुन्जा त्यो दाजुभाइ कति रिस उठ्दो। गुन्जा त त्यस्तो थिएन, त्यसमा भागौँ कि क्या हो बरु।
जसलाई जे गरे नि गर छोरी, तर पिपल बोटेलाई केही नगर। त्यसले मलाई कम गुण गरेको छ। ऊ भ्यालेन्टाइन डेमा के हो टिटिए भनेर पछाडिबाट बन्दी पुक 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 पनि दियो। तेरो आमा पुक पुकको आवाज सुनेर मलाई कस्तो माया गरेको थिए। माइतबाट कहिले आउँछ होला।
ए खोया बिर्के, त्यो भ्यालेन्टाइन दिनको दिन हामीलाई त्यो सोलो कुमारले लखेडेको सम्झिँदाखेरि त छोरा मैले तँलाई केही बनाउँ जस्तो लागेको छ।
के बनाउनु मन लाग्छ त बा? एन्टिना घुमाउनै पर्दैन, कुरो क्लियर छ। के बनाउनु मन लाग्छ छोरालाई?
के हुन्थ्यो नि, तँलाई मैले बेहुलो बनाउनु मन लागेको छ, बुझिस्?
ओहो बा, यो बेहुला बन्ने काम चाहिँ नगरौँ होला। मलाई यो बेहुला बन्ने भनेपछि फिटिकै मनै पर्दैन, एन्टिना घुमाउनु पर्दैन बा, कुरो क्लियर छ। बरु म डोजर ड्राइभर बन्छु बा।
ए खोया बिर्के, किन बन्ने त डोजर ड्राइभर?
किन हुने नि बा, कमसेकम डोजर ड्राइभर भयो भने त कमसेकम मैले आफ्नो बाटो आफै बनाउन सक्छु नि त, त्यही भएर भने नि बा।
ए खोया बिर्के, तेरो एउटा केटीसँग हल्का परेको थियो नि, के भयो त्यो?
ओहो बा, त्यो प्रेमको कुरै नगर्नु। खासमा चाहिँ मेरै गल्ती हो, उनले मसँग पपी मागिन्, म चाहिँ कुकुरको छाउरा खोज्न भनेर गाउँ गाउँ हिँडेँ। तर के गर्नु बा, उनलाई चाहिएको पपी त अर्कै भुस्तीले मजाले दिइरहेको रहेछ बा।
ल हेर खुवाइ बिर्केको सन्तान है, जा अर्को बसेकोले म बस्छु यहाँ।
ल ल बस्नु बस्नु
गाउँमा चाहिँ नि यहाँ ठुल्ठुलो मान्छे आउँदाखेरि बस्ने ठाउँ दिँदैन है। ल
के को लागि हो?
ल हेर,
आउँछ रे बा,
यो तपाईँको केही तथ्याङ्क लिनुपर्ने थियो कि तथ्याङ्क?
के को लागि?
यो भूकम्पले घर चर्क्यो भनेर त्यो के भन्छ यो पुनः अवलोकन गरी पाऊँ भनेर फर्म हालेर छ नि त।
हो हो हो,
अस्ति नगरपालिकाबाट आउनु भएको थियो, अनि यो घरमा कोही नभइकन ताला लाएर रहेछ, अनि त्यही भएर मलाई चाहिँ यसो विवरण टिपिदिनु पऱ्यो भन्नुभएको थियो, त्यही भएर।
हजुर। ए पाइन्छ नि घर बनाउने पैसा।
ए मजाले अब क्षतिपूर्ति अनुसार पाइन्छ कि।
ल टिप्नुहोस् त्यसो भए। ल सबैको नाम लेख्नु पर्छ, परिवार सबैको।
ल परिवारको लेख्न पर्छ भने
ए ल ल ल ल ल ल ल
बा, त्यो टोइलेट भत्किएको चाहिँ नछुटाउनु है।
मलाई फेरि लेखेर जाने है। तपाईँको नाम बिदाङ्गी है?
बिदाङ्गी।
ल तपाईँको नाम बिदाङ्गी है।
हजुर हजुर।
अनि तपाईँको बाको नाम के रे?
भैँसी। ए होइन,
कसको नाम भैँसी?
आमाको नाम भैँसी।
ए आमाको नाम भैँसी।
हजुर।
तपाईँको आमाको नाम भैँसी। अनि तपाईँको उसको पर्छ।
परिवार सङ्ख्या लेख्न पर्ने हो सबै। ए छोराको पनि चाहियो।
अनि यो तपाईँको छोराको आमाको नाम, तपाईँको बुढी, तपाईँको छोराको आमाको नाम के?
छोराको आमाको नाम? ए छोराको आमाको नाम त भैँसी।
ए तपाईँको आमा पनि भैँसी, छोराको आमा पनि भैँसी हुन्छ।
ए अँ त नि गाई।
ए छोराको आमा गाई।
गाई।
होइन है खुवायो भनेको बुढा, तिमीले के मजाक गर्ने खोजा यहाँ? म त यादै नगरिरहेको छु लेख्न लाए बेलामा।
के हो?
तिम्रो आमा भैँसी, तिम्रो छोराको आमा गाई, के हो भन्न खोजे के हो?
ल ए त्यसरी नरिसाउनुहोस् न, म अर्थ लगाइदिइहाल्छु नि तपाईँलाई।
पशुको खला गल्ती भयो। ए
मेरो आमाको नाम भैँसी किन रह्यो बुझ्नुहोस् अलि राम्रोसँग। मेरो आमाले मलाई जन्माएर दुधै नखुवाइकन मरिन् र भैँसीको दुध खाएर हुर्केको हुनाले मेरो आमा भैँसी।
ए सही हो।
मेरो चाहिँ के अरे चाहिँ छोराको चाहिँ बुढी के अरे आमा दुधै नखुवाइकन मरी र उसले गाईको दुध खाएर हुर्को, त्यही भएर ऊ गाईको गाई उसको आमा, मेरो भैँसी आमा।
ए यो गाईको दुध खाएर हुर्क्या। आहा, साह्रै राम्रो परिवार तपाईँको हेर्नुहोस्। यो त मान्छेको तथ्याङ्क लिन आयो कि पशुको तथ्याङ्क लिन आयो थाहै भएन।
नाम पो भने त।
ल ल ठिक छ ठिक छ, अब म अरू सोध्दै जान्छु, तपाईँ भन्दै जानुहोस् है।
हस् हस्।
ल विवरण टिपेर सकियो।
ल बाबु, आप्टारे बाले चाहिँ यस्तो राम्रो काम गर्नुभयो हाम्रो लागि, उहाँलाई केही खुवाएर पठाउनु पर्छ। जाऊ जाऊ लिएर आउँछु जाऊ।
अब के चाहिँ खुवाउने होला? ओ ए बा, आज आप्टारे बालाई दिदी खुवाउनु पर्छ आज।
ल लिएर आजा बाबु, जा जा।
ल म आज आप्टारे बालाई दिदी खुवाउँछु आज म दिदी।
के हो दिदी भनेको?
के थाहा त मैले त्यही सोध्ला, पहिला म कस्तो ठाउँमा आएर बसेँ भगवान्।
यो छोराले पनि के हो के हो, मैले त केही बुझ्दिनँ।
कोहीले भैँसीको सन्तान गाईको सन्तान, अहिले दिदी खुवाउँछु भन्छ।
केयर नगर्नु।
अब ठुलो दिदी त रहन्छ यी, अब सानो दिदीमै काम चलाउनु पर्ने भयो।
ए यो पो दिदी भनेको।
म खुवाइदिउँ कि हजुरलाई?
हुन्छ हुन्छ, त्यो मिलेर खानुपर्छ।
ल ल हजुरले खानुहोस्, ल ल खानुहोस्।
आउ ल न, उड्यो उड्यो। ए यो दिदी अलि उम्लेकी रहेछ नि क्या, र पनि एकछिन शान्त रह।
के के हो नि?
हेर सोलो कुमारी, बल्ल हामी आइयो नि त आधिकारिक डेटिङ स्पटमा। मुन्छे भनेपछि यसरी जहाँ डेटिङ बस्ने गरेको त्यहीँ बस्ने हुनुपर्छ।
है मुन्छे, कस्तो मिठो मिठो कुरा गर्न मन लाग्छ, बोल न केही।
हजुर मिठो कुरो पो सुन्ने भइहाल्छ नि। जेरी पुरी सुवारी लालमन दुध मलाई।
यस्तो मिठो भने होइन के मुन्छे, यो त मिठोको पनि धेरै मिठो भयो। मलाई त धेरै मिठो मन पर्दैन। सुन न, म कस्तो देखाएको छु तिमीलाई म मन पर्छ?
यो पनि सोध्ने कुरो हो र सोलो कुमारी, मलाई त तिमी साक्षात अप्सरा लाग्छ, अप्सरा।
स्वर्गको अप्सरा त होला नि है।
होइन के सोलो कुमारी, त्यो टिभीमा आउँछ नि मेरी बादशाहीको अप्सरा भने के
बाइज्जत बही गरिन्छ,
बाइज्जत बलि गरिन्छ, बलि गरिन्छ।
बही।
बरी भन्छ, बरी
बढी भन्छ, त्यही भएर पिपल बोटेलाई भन्नु पर्यो।
पालो आउँछ सर।
हरिश, त्यही भएर पिपल बोटे एक्सन
त्यही भएर पिपल बोटेलाई बालक भएको हक्की राखी।
हेक्का राखी।
राखी भन्ने
एका के
तपाईँले बोल्नु न, तिमीहरूलाई छ त यहाँ निशा पाइसक्यो मान्छे। यो दिनुहोस् है सबजनाले, त्यो यहाँ गएर छोडेपछि छट यस्तो सानो बालखालाई समाउने हो।
छोडिया
म त बाइज्जत चाहिँ नि सफाइमा परिसकेँ। हरिश मोड
हाँस्दै हुनुहुन्छ
भएन, तिमी नबस न, त्यही उभिएर भन।
के हो?
म क्यामेरा त छैन नि म।
फेरि अलि यहाँ आएर बोल है,
एक्सन।
ल्याएर यो पनि सोध्ने कुरो हो। तिमीलाई त म
होइन, मलाई त तिमी अप्सरै जस्तो लाग्छ, साक्षात अप्सरा जस्तो लाग्छ।
गाली गर्नु सर, गाली गर्नु।
यो भन्दाले रिस उठाउनु सर गाली गर्छु।
हरिश मोड
कुमारी, यो पनि सोध्ने कुरो हो। तिमीलाई त म
तिमीलाई होइन क्या।
एउटा मलाई गाली गर्नु सर, गाली गर्नु तरिका।
यही हो, यही हो, यही हो, यही हो।
गर्नुहोस्।
हरिश मोड।
लपन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन।